यो मेरो दोस्रो पत्र हो र दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराइएको छ कि पवित्र अगमवक्ताहरूको अगमबाणी र तिमीहरूको प्रेरितहरूद्वारा दिइएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनुपर्छ। सर्वप्रथम तिनीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूको आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि हुँदैछ। जानी बुझिकन तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट नै, पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जलप्रलय डुबेर नष्ट भयो। तर यही वचनले भक्तिहीन मानिसहरूको इन्साफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँचिराखेको छन्। तर प्रिय हो, यो कुरा नभुल कि प्रभुको दिन एक दिन 1000 वर्ष झैँ, 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको राफले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएको सबै थोक भस्म हुनेछ। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्र र भक्तिको जीवन तिमीहरू कस्ता किसिमका मानिसहरू हुनुपर्छ। परमेश्वरको दिनको प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाश जलेर भस्म हुनेछ र तत्त्वहरू आगोको राफले पग्लनेछ। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष होस्। र आज मैले तपाईँहरूको बिचमा राख्ने वचनको विषय चाहिँ प्रभुको आगमनको प्रतीक्षा भन्ने विषयमा, अनि मैले परमेश्वरबाट जे कुरा पाएको छु यो कुरा बाँड्नेछु। हामीले गएको हप्ता गुरुबाबाट वचन सुन्दै थियौँ। हामी के को बारेमा सुन्दै थियौँ? के को बारेमा सुन्दै थियौँ गएको हप्ता? पवित्र आत्माको आगमन अथवा पेन्तिकोसको दिनको वचन सुन्दै थियौँ है। पेन्तिकोसको दिन 50औँ दिनमा परमेश्वर येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको अनि आफ्नो आत्मा पठाउनेछु, तिमीहरू यरूशलेमबाट कतै नजाऊ भनेर आफ्ना चेलाहरूलाई अनि आशीर्वाद दिएर, आज्ञा दिएर अनि उहाँ चाहिँ स्वर्ग उचालिनु भएको थियो। अनि वचनअनुसार साँच्चै नै परमेश्वरले आफ्नो आत्मा अनि यो पृथ्वीमा उहाँ बौरी उठेर 40 दिनसम्म यस संसारमा रहनुभयो। अनि त्यसपछि 40 दिनमा उहाँ स्वर्गमा जानुभयो र 10 दिन पछाडि उहाँले आफ्नो आत्मा खन्याउनु भयो। अनि जब परमेश्वरको आत्मा अनि मानिसहरूमा आए, कतिजनामा आएको थियो? 120 जनामा आएको थियो। त्यस पछाडि पो परमेश्वरले थपिदिनु भएको एकैचोटि कति हजार? 3000, हैन? परमेश्वरले एकैचोटि 3000 मानिसले विश्वास गरेको थिए। 120 जनामाथि आफ्नो आत्मा पठाउनु भएको त्यहाँ प्रेरितहरू र अरू मानिसहरू, हैन, अरू अरू पनि त्यहाँ बसेको कुराहरू पर्खेर, प्रभुको आत्मालाई पर्खेर बसेको, प्रभुको आज्ञालाई मानेर बसेको कुराहरू हामीले गएको हप्ता हामी सुनिरहेका थियौँ। र आज अब हामीले हैन प्रभु येशू ख्रीष्टको जन्म, प्रभु येशू ख्रीष्टको मृत्यु, पुनरुत्थान र पवित्र आत्माको जुन पेन्तेकोसको दिन चाहिँ सबैभन्दा हाम्रो क्रिस्चियन विश्वासको महत्त्वपूर्ण पाटो हो भने अब परमेश्वरले चाहिँ के प्रतिज्ञा पनि गर्नुभएको छ तपाईँ र मलाई? के प्रतिज्ञा पनि गर्नुभएको छ? फेरि आउने प्रतिज्ञा गर्नुभएको छ है, फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि यो प्रतिज्ञा चाहिँ अब परमेश्वरले दिन तोकिदिनु भएको छ? छैन है। आजभोलि धेरै अगमवक्ताहरू, धेरै झुटा शिक्षाहरू निस्केको छ, धेरै किसिमका अगमवक्ताहरू निस्केको छ। हामीले युट्युबमा छ्यास छ्यासै देखिरहेका छौँ, फेसबुकमा हामीले सायद झुटा शिक्षाको किताबहरू पढ्दाखेरि पहिला पहिला हातले गनेर 9-10वटा पुग्थ्यो, आजभोलि त 42-43वटा झन्डै कति झुटा शिक्षाहरूको नाम चाहिँ त्यो किताबमा आएको छ, होइन? हामीले कहिलेकाहीँ झुटा शिक्षाको किताबहरू हामीले पढ्नुपर्छ है, पाउनुपर्छ, पढेर किनेर पढ्नुपर्छ, धेरै पनि महँगो पर्दैन है। त्यस कारणले गर्दाखेरि धेरै किसिमका झुटा शिक्षाहरू आएका छन् अनि तिथिमिति तोक्ने दिनहरू आएका छन्। सबैजनाले प्रभु त्यहाँ आउनुहुन्छ, यहाँ आउनुहुन्छ भन्दै, तर हामीले अहिले भर्खरै दोस्रो पत्रुस 3 अध्यायको हामीले यो 3 अध्याय डल्लै पढ्दाखेरि पनि हामी थाहा पाउन सक्छौँ भने तपाईँ हामीले सुसमाचारका पुस्तकहरू तपाईँ हामीलाई थाहा छ, मत्ती 24 अध्यायमा, लुका 21 अध्यायमा पढ्दाखेरि पनि हामीले थाहा गर्न सक्छौँ कि अनि त्यहाँ प्रभु चाहिँ कसरी आउने भनेर त्यहाँ बताइएको छ। प्रभु आउनुभन्दा पहिला के हुन्छ भन्ने कुरा त्यहाँ बताइएको छ भने अब तपाईँ हामीहरू चाहिँ जो अहिले अनुग्रहको समयमा छौँ अनि परमेश्वर पवित्र आत्माले हाम्रो हृदयमा काम गरिरहनु भएको छ अनि त्यो पवित्र आत्मा हामीसँग भएको कारणले गर्दाखेरि तपाईँ हामी प्रभुको आत्मा अनुसार हिँडेका छौँ, विश्वासमा जिएका छौँ, प्रभुको धार्मिकतालाई पछ्याएका छौँ, परमेश्वरको सत्यतामा हामी छौँ भने परमेश्वरले तपाईँ र हामीहरूसँग पनि के प्रतिज्ञा गर्नुभएको छ भन्दा पुनः आगमनको प्रतिज्ञा गर्नुभएको छ। आमेन हैन। त्यसकारण म यहाँहरूको बिचमा 3-4वटा कुराहरू म बताउने छु। पहिलो कुरो चाहिँ प्रभुको पुनः आगमन हैन। पुनः आगमनको कुराहरू हुँदाखेरि चाहिँ तपाईँ हामीले यहाँ 1 देखि 2 पद हैन, यो 3 अध्यायको 1 देखि 2 पद हामी हेर्नलाई हामी के पाउँछौँ भन्दाखेरि चाहिँ प्रभुको आज्ञालाई सम्झ हैन। पहिलो कुरा चाहिँ प्रभुको आज्ञालाई सम्झ भनेर भनिएको छ। प्रभुको आज्ञा चाहिँ के थियो त भन्दाखेरि तपाईँ हामीलाई जसरी पवित्र आत्माले के अरे प्रभु येशू ख्रीष्टले आफ्नो आत्मा पठाउनुभन्दा पहिला तिमीहरू चाहिँ यरूशलेमबाट कतै नजाऊ भनेर भन्नुभयो। त्यस पछाडि परमेश्वरले अर्को आज्ञा पनि के दिनुभयो भन्दाखेरि यो मण्डलीहरू चाहिँ परमेश्वरको अगमवक्ताहरू प्रेरितहरूद्वारा बसालिएको छ अनि त्यो वचन चाहिँ तपाईँ हामीलाई दिएको कारणले गर्दाखेरि प्रेरितहरू र अगमवक्ताहरूले बोलेको वचनमा विश्वास गरेर त्यो आज्ञालाई चाहिँ तिमी हामी सम्झेर बस भनेर आज्ञा गरिएको छ। हेर्नुहोस् है, तपाईँ हामीले यहाँ पढ्दाखेरि पनि त्यही कुरा थाहा पाउन सक्छौँ कि लेखकको यो दोस्रो पत्र हो भन्दै यहाँ भनेको छ भने दुवै पत्रमा कति कुरा याद दिलाएर कि एउटा तिमीहरूको निष्कपट मनलाई उत्साहित गराएको छ कि पवित्र अगमवक्ताहरूको अगमबाणी र तिमीहरूको प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झिनुपर्छ भनेर भनिएको छ। प्रेरितहरूद्वारा दिएको, अगमवक्ताहरूद्वारा दिएको पवित्र आज्ञा, परमेश्वरको वचनमा रहने, परमेश्वरको वचनमा विश्वास गर्ने, परमेश्वरको राज्यको सुसमाचार सुनाउने जुन कुरा तपाईँ र मलाई दिएको छ त्यो कुरा चाहिँ तपाईँ हामीले सम्झेर त्यो आज्ञालाई चाहिँ हामीले के गर्नुपर्ने, पालन गर्नुपर्ने भन्ने कुराहरू यहाँ बताइएको छ। तपाईँ हामीले यही दोस्रो पत्रुस 1:21 पदमा पनि हेर्छौँ भने एफिसी 2 अध्यायको 18-19 हामी पढ्छौँ भने यो वचन पाउँदछौँ। एकचोटि हामी पढौँ त एफिसी 2 अध्यायको 19 र 21, यो दोस्रो पत्रुस 1:21 तपाईँहरू आफै पढ्नुहोस्। अनि त्यसपछि हामी एफिसी 2 अध्यायको 19 देखि 21 चाहिँ कसैले पढ्नुहोस् त, कसैले पाउनुभयो भने पढिदिनुहोस्। एफिसी 2 अध्यायको 19 देखि 21 हुन्छ।
एफिसी 2 अध्यायको 19 देखि 21।
यहाँ सन्ध्या बहिनी उठेको छ, हुन्छ पढ नानी ठुलो स्वरले।
यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ।
आमेन। हैन, तपाईँ हामीले त्यो पाउँछौँ भने दोस्रो 21मा यो पहिलो पत्रुस अहिले दोस्रो पत्रुस 1:21 किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन। हैन, तपाईँ हामीले यो वचनहरू हेर्दाखेरि चाहिँ परमेश्वरले प्रेरित र अगमवक्ताहरूमा अनि आफ्नो मण्डली स्थापित गर्न भएको छ, त्यो जग बसाल्नु भएको छ। अनि त्यसको कुनै ढुङ्गो चाहिँ, त्यो सुरको ढुङ्गो चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ र हामीलाई चाहिँ प्रेरितहरूद्वारा अनि परमेश्वरको अगमवक्ताहरूद्वारा दिएको वचन, जो पुरानो करार नयाँ करार हैन, यो जुन प्रकारले तपाईँ हामीले पावलको पत्रहरू, सुसमाचारको पत्रहरू तपाईँ हामीलाई दिएका छन्, अनि यो वचनहरूलाई चाहिँ तपाईँ मैले के गर्नुपर्छ, सम्झिनुपर्छ। के नभएसम्म, पुरै घर ठिक नभएसम्म। आमेन।
पुरै रूपमा हामी ठिक नभएसम्म अथवा हाम्रो विश्वास पूर्ण नभएसम्म चाहिँ तपाईँ हामीले यो वचनलाई सम्झिनुपर्छ अथवा प्रभुको दोस्रो आगमन नभएसम्म यो वचनलाई चाहिँ हामीले सम्झिनुपर्छ भन्ने कुराहरू हामीले यहाँ थाहा पाउन सक्छौँ। हामी 1-2 पदमा भने अब यो वचन सम्झिँदै गर्दाखेरि विभिन्न किसिमको वचनहरूलाई हामीले मनन गर्दै गर्दाखेरि हाम्रो विश्वासको जीवन जिउँदै गर्दाखेरि अब हाम्रो बिचहरूमा चाहिँ कस्ता व्यक्तिहरू खडा हुन्छन् त भन्दा हामी 3 देखि 4 पद हामी हेऱ्यौँ भने थाहा पाउन सक्छौँ है। तिनीहरूले के बुझ्नुपर्छ त भन्दाखेरि पछिल्ला दिनहरूमा भनेको अब त्यो पहिलाको समय जुन प्रेरितको समयको समयहरूमा परमेश्वरले आफ्नो मण्डली स्थापना गर्नुभयो, उदेकका उदेकका कामहरू भए, अचम्म अचम्मका अगमबाणीहरू भए, मानिसहरू रोगीहरू निको भए, अनि मण्डलीहरू स्थापना भए, परमेश्वरको सुसमाचार तीव्र रूपमा भयो, अनि विभिन्न ठाउँहरूमा चेलाहरू जहाँ जहाँ गए मण्डली स्थापना गरे। अनि त्यही दिनहरूमा धेरै परमेश्वरको आत्माले मानिसहरूलाई चलाइएको थियो भने अब अहिले हामी पछिल्ला दिनहरू भनेको अहिलेको समयको समयहरूलाई हामी विचार गर्छौँ भने के छन् त भन्दाखेरि अब यी दिनहरूमा चाहिँ के गर्ने छन् त भन्दाखेरि गिल्ला गर्नेहरू, गिल्ला गर्दै तिनीहरूले आफ्नो अभिलाषामा यसो भन्दै आउनेछन्, हो प्रभुको आगमनको कुराहरू कहाँ गयो त भन्दै उनीहरू एकदमै गिल्ला गर्नेहरू चाहिँ यो संसारमा झुटा शिक्षाहरू परमेश्वरको गिल्ला गर्नेहरू धेरै बढ्दैछन् भनेर भनिएको छ। हामीले सुनिरहेका छौँ विभिन्न हिमालयन पेन्टिकोस्टल के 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 भन्दै विभिन्न किसिमको अनि यो झुटा शिक्षाहरू थुप्रै थुप्रै झुटा शिक्षाहरू अनुग्रहको बयान गर्दै झुटा शिक्षाहरू थुप्रै थुप्रै आइरहेको अनि परमेश्वरको वचनलाई परमेश्वरका एकदमै कामहरूलाई मान्छेले गिल्ला गरिरहेका छन् भने के पनि भनिरहेका छन् त भन्दाखेरि होइन एकदमै भेडाको भेषमा आएका ब्वाँसाहरू मण्डलीभित्र छिरिरहेका छन्। प्रियहरू, तपाईँ हामीले उनीहरूलाई चिन्दैनौँ। हामीलाई जय मसीह यसो देख्न साथ जय मसीह होइन एकदमै क्रिस्चियन हो, म पनि क्रिस्चियन हो भन्दा जय मसीह भन्न एकदम हामीलाई मजा आउँछ, सजिलो पनि छ, येशूको जय होस्, राम्रै हो, चाहे हिन्दूले हो चाहे बुद्धि चाहे क्रिस्चियन जोसुकैले होस्, जय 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 मसीह भनेको त येशूको जय होस् भनेको एकदम राम्रो कुरा हो। तर यो जय मसीह भन्दै अनि भेडाको भेषमा आएका ब्वाँसाहरू मण्डलीभित्र पनि छ्यास्स छिरिरहेका छन्, हाम्रो विश्वासभित्र छिरिरहेका छन्। गिल्ला गर्नेहरू आत्माहरू आइरहेका छन्, विश्वासलाई भरमराउने आत्माहरू आइरहेको छ, बहकाउने आत्माहरू आइरहेको छ। तपाईँ हामी यस्ता शिक्षाहरू यस्तो भेडाको भेषमा आएका ब्वाँसाहरू चाहिँ छ्यास्सती आउँछन् भन्ने कुरा, खराब कुरा मन पराउने कुराहरू, खराब कुरा गर्न मन पराउनेहरू, परमेश्वरलाई गिल्ला गर्नेहरू। अस्ति यो एक दुई दिन अगाडि बिहिबारको शुक्र बुधबारको पत्रिका, नयाँ पत्रिकामा मैले पढ्दै थिएँ, बिहिबारको बुधबारको बिहिबार पत्रिकामा मैले पढ्दै थिएँ। अहिले युरोपियन मुलुकहरूमा धेरै एकदमै प्रभुलाई त्यागेर चाहिँ नास्तिकवादहरू धेरै भएको छ अरे। त्यो समयमा प्रोटेस्टेन्ट क्रिस्चियनहरू, सुरुको समयमा क्याथोलिक क्रिस्चियनहरू धेरै भएको ठाउँमा बिचको समयमा आएर धेरै प्रोटेस्टेन्ट क्रिस्चियनहरू बढेको कुराहरू थियो, धेरै सङ्ख्यामा थियो भने अहिलेको समयमा चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन धेरै छ, तर त्यो धेरैभित्र पनि नास्तिकवादहरू चाहिँ धेरै नास्तिक भएर ईश्वर छैन भन्ने ठाउँमा पुगिरहेका छन् भनेर त्यहाँ चाहिँ एउटा सानो उसमा के अरे पत्रिकामा पनि दिइरहेको थियो। तपाईँ हामीलाई यस्ता धेरै बहकाउनेहरू आत्माहरू आउँदछन्। तपाईँहरू प्रियहरू, हामीलाई त कहिलेकाहीँ एकदमै होइन मण्डली किन जान पर्यो र, परमेश्वरको वचन किन सुन्नु पर्यो र, हाम्रो अगुवाहरूको वचन किन सुन्नु पर्यो र भन्ने जस्तो तपाईँ हामीलाई लाग्छ। किनभने युट्युबमा आगो झारिरहेको देख्नुहुन्छ तपाईँले है, ओहो पवित्र आत्माको आगो है, तपाईँलाई पवित्र आत्माको आगो झारिदिन्छ, पवित्र आत्माको पानी झारिदिन्छ, पवित्र आत्माको कुनै के झारिदिन्छ। त्यस्तो किसिमका यस्ता यस्ता किसिमका झुटा शिक्षाहरू भइरहेका छन् एकदमै। अनि किन सङ्गति जानु पर्यो, किन चर्च जानु पर्यो, हामीलाई त यहीँ युट्युबमा वचन सुन्दाखेरि यति आनन्द आउँछ, यति आनन्द छ, हाम्रो पास्टरले त वचनै बोल्न जानुहुन्न भन्नेहरू पनि छौँ तपाईँ हामी कतिजनाहरू है। ओहो त्यो वचनमा यति शक्ति छ नि, हाम्रो मण्डलीको वचन त के वचन भन्नेहरू छौँ हामीहरू है। तपाईँ हामी यस्ता कुराहरूबाट होसियारी हुनुपर्छ। थुप्रै गिल्ला गर्नेहरू, धेरै किसिमको बहकाउने आत्माहरू, धेरै किसिमका मानिसहरूलाई अलमल पार्ने आत्माहरू चाहिँ आज संसारमा आइरहेको छ। नेपालभित्र पनि धेरै किसिमका यस्ता आत्माहरू आइरहेका छन्। मण्डली परिवार, तपाईँ हामी यस्तो किसिमका कुराहरूबाट होसियारी हुनपर्छ है। यी दिनहरूमा हाम्रो विश्वास बचाउन गाह्रो भएको छ है। कतिचोटि प्रभुको काम नभएको जस्तो महसुस भइरहेको छ। तपाईँ हामी रोगी बिमारीको लागि प्रार्थना गर्दा उनीहरूले छुटकारा र चङ्गाई नपाएको महसुस भइरहेको छ। कतिचोटि तपाईँ हामीले प्रार्थना गर्दाखेरि होइन, एकदमै खोइ त खोइ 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 परमेश्वरको काम, खोइ येशूको काम, येशूमा विश्वास गरेपछि अचम्मको कुरा हुन्छ भनेको होइन, तिमीले त्यसरी सुसमाचार सुनाएको होइन, खोइ त प्रभुको काम भन्नेहरू थुप्रैहरू छौँ। प्रियहरू, तपाईँ हामी यस्तो समयहरूमा एकदमै यस्ता किसिमको कुराहरूबाट हामी होसियारी हुनपर्छ। यहाँ पनि त्यही गर्छ, प्रभुको आगमनको प्रतीक्षा कहाँ गयो? सबै सुतिसकेको समयदेखि नै यो कुरा भइरहेको थियो, आइरहेको थियो, खोइ त प्रभु आउनुभएको, प्रभुले भनिरहनु भएको थियो, खोइ त आएको भन्नेहरू पनि थुप्रै छ। प्रभु आउनुहुन्न है। तपाईँ हामीले प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको कुरा सुन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्न भन्नेहरू पनि थुप्रै छन्। पेन्तेकोसको दिन 50औँ दिनमा परमेश्वरको आत्मा खन्याउनु भयो। तपाईँ हामीले हो, हामी उत्पत्ति 1 अध्यायमै पढ्दाखेरि थाहा पाउन सक्छौँ, त्यहाँ त्रिएक परमेश्वरको काम, हामी मिलेर अब मानिसहरू बनाऊ भन्दै परमेश्वरले भन्नुभएको त्यो कुराहरू बिर्सेर मानिसहरूले ए खोइ त खोइ भन्नेहरू थुप्रै छन्। त्यसले गर्दा तपाईँ हामी मण्डली परिवार हामी विश्वासमा स्थिर रहेर यस्ता किसिमका कुराहरूबाट हामी होसियारी हुनुपर्छ। 5 र 6 हामी हेर्छौँ भने त्यहाँ चाहिँ भक्तिहीनताहरू बढ्दै जान्छ। हेर्नुहोस् है, गिल्ला गर्नेहरू, पहिलो कुरो तपाईँ हामी गिल्ला गर्नेहरूले हामीलाई बहकाउँछन्, भरमाउँछन्। अनि भक्तिहीनताहरू, एकदमै भक्तिमा जीवन जिउन नचाहनेहरू थुप्रै छ। आजभोलि तपाईँ हामीले पहिला पहिलाको समयमा मानिसहरूलाई प्रार्थना गर्नलाई एकदमै नेपालको कन्टेक्समा भन्ने हो भने होइन, प्रजातन्त्र आउनुभन्दा अगाडि प्रार्थना गर्नलाई धेरै गाह्रो थियो, धेरै गाह्रो थियो। लुकेर जङ्गलमा कहाँ कहाँ बाइबल लुकाएर हिँड्नुपर्ने थियो। जब प्रजातन्त्र आयो त्यसपछि मानिसहरूलाई अलिकति खुल्ला भयो, अनि त्यसपछि मण्डलीहरू अलिक बढ्न थाले, सुसमाचारको काम भयो। त्यसपछि फेरि लोकतन्त्र आयो, गणतन्त्र आयो, त्यसपछि अलिकति खुल्ला भयो। तर तपाईँ हामीले अहिले हामी हेर्छौँ भने यति धेरै खुल्ला, यति धेरै सहज अवस्थामा धेरै भक्तिहीन चाहिँ यी दिनहरूमा बढ्दै गएको कुराहरू छ। मानिसहरूलाई, जवानहरू मण्डलीमा छैनन्, जवानहरू मण्डलीमा छैनन्। कहाँ छन् त भन्दा युट्युबमा छन्, फेसबुकमा छन्, नेटमा छन्। मानिसहरूलाई, आमा दिदीबहिनीहरू है, श्रीमानहरू विदेशमा कमाउन गएका छन्, आमा दिदीबहिनीहरूलाई राम्रा राम्रा मोबाइलहरू पठाइदिएका छन्। आमा दिदीबहिनीहरू प्रार्थनामा छैनन्, आफ्ना छोराछोरीको लागि प्रार्थना गर्दैनन्, आफ्नो मण्डलीलाई प्रार्थना गर्दैनन्, आफ्नो लागि प्रार्थना छैन। त्यो प्रार्थना भनेकै के हो त भन्दा युट्युब हो, फेसबुक हो, सिरियल हो, के हो है। बाबुहरू कमाउनुपर्छ भन्दै विदेशमा छन्, विदेशको खाडीमा रगत बगाएका छन्, पसिना बगाएका छन्। तपाईँ हामीले आजभोलि पनि हामी हेर्न सक्छौँ, भक्तिहीनता छैन मानिसमा, भक्तिमा जीवन जिएका छैनन्, भक्तिहीनतिर मात्रै लागिरहेका छन् है। भक्ति गर्ने समय होइन, भक्ति गर्ने समय होइन। यो समयमा हामी मोज मजा गर्ने, खाने पिउने, रमाउने, हिँड्ने डुल्ने है, मान्छेहरूले यस्तो कुराहरू थुप्रै गर्छ है। कता कता मण्डलीभित्र डर लाग्ने है, मण्डलीभित्र अप्ठ्यारो लाग्ने, मण्डलीभित्र एकदमै के अरे यस्तो किसिमको कुराहरू आइरहेको कुराहरू म देख्छु। आज हाम्रो यो गस्पेल मण्डलीमा मात्र होइन प्रियहरू, सबै मण्डलीहरूमा यस्तो कुराहरू आइरहेको छ, भक्तिहीनता कुराहरू। हामीलाई सेवा सङ्गति, प्रार्थना, बाइबल अध्ययनसँग मतलब छैन है। कतिचोटि तपाईँ हामीले बाइबल अध्ययन गर्नुपर्छ भने पनि हामी कतिजना बाइबल कहिल्यै पनि नपढेकाहरू पनि छौँ। कतिजना छौँ हात उठाउँ त है, इमान्दारीपूर्वक भन्नुहोस् त, कतिजनाले तपाईँले कहिल्यै बाइबलै छुनुहुन्न भन्नुहुन्न नि, हामीलाई लाज लाग्छ होइन है, हामीलाई लाज लाग्छ नि, बाइबल हेर्ने समय नै छैन। कतिचोटि त हामी प्रार्थना पनि गर्दैनौँ, धन्यवाद दिउँ प्रभु धन्यवाद पनि भन्दैनौँ सुत्ने बेलामा है। मोबाइल हेर्दा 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 आँखा पुरा थाकेको हुन्छ मोबाइलले गर्दाखेरि, अनि त्यत्तिकै मोबाइल हेर्दै हेर्दै यता मोबाइल बजिरहेको हुन्छ नि, आफू चाहिँ सुतिरहेको हुन्छ। त्यहाँ धन्यवाद दिने कुराहरू छैन है, प्रभुलाई प्रार्थना गर्ने कुरा छैन। बिहान जुरुक्क उठ्यो, बिहान जुरुक्क उठ्न साथ हाम्रो सिरानीमा के हुन्छ? मोबाइल हुन्छ। सिरानी मुनि राख्ने, कतातिर राख्ने, हेर्दा हेर्दै सुत्ने, अनि त्यसपछि जुरुक्क उठेपछि कति बज्यो भन्न साथ के आउनु पर्यो, हेर्नु पर्यो बजे। बजे कसले के केमा हेर्नुहुन्छ? मोबाइलमा। त्यो घडी भित्तामा त भएको मात्रै हो प्रियहरू, मोबाइलमा घडी हेरेपछि त्यहाँ अघि ह्याप्पी बर्थडे भनेर आइरहेको हुन्छ, अबि के बिहानको स्टाटस के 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 आइरहेको हुन्छ। अनि त्यो हेर्दा हेर्दा त होइन नानीलाई पकाउने कुरा पनि हतार हुन्छ, के गर्ने हतार हुन्छ। अनि हामी बाइबल पढ्ने प्रार्थना गर्ने समय नै छैन। भक्तिहीन यति धेरै बढेको छ, यति धेरै बढेको छ हैन। हामीले यस्ता किसिमका भक्तिहीनताहरू बढिरहेको छ। भक्तिहीनता तपाईँलाई थाहा छ, उत्पत्ति 7 अध्यायको 7 देखि 24 हामी पढ्छौँ भने अहिले हामी नपढौँ। त्यहाँ नोहाको घटना, नोहाको समयमा पाप धेरै बढेको थियो, मानिसहरू धेरै पापी भएका थिए। त्यसकारण परमेश्वरले त्यो कुरा सहन सक्नु भएन। त्यसपछि उहाँले हेर्दै गर्दाखेरि नोहालाई धर्मीजनको रूपमा देख्नुभयो, एउटा पवित्रतामा एउटा भक्तिमा जीवन जिएको देख्नुभयो। अनि त्यसपछि भन्नुभयो नोहालाई, नोहा अब म केही दिनमा यो संसारको न्याय गर्नेछु। मानिसहरू भ्रष्ट भएका छन्, मानिसहरू बुद्धिहीन भएका छन्, यो मानिसहरूको लागि अब मैले केही गर्नपर्छ। त्यसकारण यो पुस्तामा मैले तँलाई धर्मी देखेको छु, तैँले मेरो निम्ति अब एउटा जहाज बना। नोहाले प्रभुको आज्ञा पालन गरे, परमेश्वरको वचन पालन गरे। अनि त्यहाँ त पुरा घाम, टन्टलापुर घाम लागिरहेको थियो। नोहा जहाज बनाउन लागे, उसको परिवार मिलेर जहाज बनाउन लागे। सायद त्यहाँ को को आए थाहा छैन। त्यसपछि त्यहाँ गएर ए नोहा के गरेको त, बौलास कि क्या हो, यस्तो टन्टलापुर घाममा त जहाज बनाउँदैछस्, के गर्दैछस्? सबै मानिसहरू गिल्ला गरे, नोहालाई उपहास गरे, खिल्ली उडाए, कुरा काटे, दुनियाँ गरे। तर नोहाले कसैको कुरा सुनेनन्, परमेश्वरले भनेको कुरा सुने। अनि परमेश्वरले भनेको काम जब सिद्ध्याए, प्रभु मैले गरेको, तपाईँले भनेको काम सिद्ध्याए, अब त हेर तेरो सन्तानहरू चाहिँ नोहा जहाजमा जाऊ त म यहाँ के गर्छु? जब त्यो खाइरहेका पिइरहेका मोजमजा गरिरहेका बेलामा अनि अचानक आकाशबाट के आयो? पानी पर्न थाल्यो, पानी पर्न थाल्यो, पानी पर्न थाल्यो, पानी पर्न थाल्यो। 40 दिनसम्म, कति दिनसम्म पानी परेर कति दिनसम्म के भयो त भन्दाखेरि के भयो? त्यो पानीले सबै ढाक्यो, सबै ढाक्यो। ती खाइरहनेहरू, ती पिरहनेहरू, ती मोज मस्ती गरिरहनेहरू सबै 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 पानीमा डुबेर मरे। है, आज पनि त्यही मान्छेहरू त्यही भनिरहेका छन्। खाने पिउने हो, मोज मजा गर्ने हो, हिँड्ने हो, रमाउने हो, आनन्द गर्ने हो। के को भक्ति, के को भक्ति, के को भक्ति? हामीलाई त भक्ति शक्ति चाहिएको छैन, धार्मिकता चाहिएको छैन, विश्वास चाहिएको छैन, चर्च चाहिएको छैन। कि हामी पवित्र जीवन जिउनु पर्दैन, हामीले येशूमा विश्वास गरेको भयो भनेर थुप्रै छन् प्रियहरू। होइन होइन, नोहाको समय जस्तै एक दिन परमेश्वरले प्रतिज्ञा गरे अनुसार उहाँको आगमन हुन्छ। तपाईँ हामी नोहाको दिनमा जस्तै गिल्ला गरिरहेका थियौँ भने, होइन, मोज मस्तीमा हिँडिरहेका थियौँ भने एक दिन साँच्चै नै हामी पनि नष्ट हुन्छौँ प्रियहरू। तपाईँ हामी भक्तिको जीवन जिएका छैनौँ भने। नोहाको समयमा पनि त्यस्तै भएको थियो। तपाईँ हामीले अझ यशैया 66 15देखि 16मा, अनि त्यसपछि मलाकी 4 अध्यायको 1देखि 2मा हामी पढ्छौँ, हामी पाउँछौँ। अनि नोहासँग त्यसरी भए जब बाँचेका परिवारलाई के भन्नुभयो परमेश्वरले, अब यो संसार चाहिँ पानीले नष्ट हुँदैन, आगोले नष्ट हुन्छ। अहिलेको समयमा हेर्नुहोस् त कति धेरै आगोको कुराहरू भइरहेको छ। तपाईँ हामीले मलाकी 4 अध्यायको 1देखि 2 पढ्नुहोस् त। यशैया 66 15देखि 16 तपाईँहरू आफू पढ्नुभयो हुन्छ। एउटा वचन मात्रै पढौँ, समय गइसकेको छ। मलाकी 4 1देखि 2 कसैले पढिदिनुहोस् त। कसैले पाउनुभयो भने छट्ट उठेर पढिदिइहाल्नु। मलाकी 4 अध्यायको 1देखि 2 पढ्दा पढ पढ नानी पढ।
मलाकी 4 अध्यायको 1 देखि 2। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हड्डी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसैले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैनन्। तर मेरो नाउँको आदर गर्ने तिनीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्य लिएर उदाउनेछ। अनि
आमेन। त्यति मात्रै पढ है। अब तपाईँ हामीले यहाँ चाहिँ यशायाह 66 15देखि 16 हामी पढौँ। अनि हामीले उत्पत्तिमा भन्ने नुहामा जुन प्रतिज्ञा गर्नुभयो, अब यो पानीले नष्ट हुने छैन, अब यो संसार चाहिँ आगोले नष्ट हुनेछ भने जस्तै, अनि मानिसहरूको न्याय चाहिँ साँच्चै भक्तिहीन मानिसहरूको न्याय, गिल्ला गर्नेहरूको, उपहास गर्नेहरूको, आफ्नै मोज मजामा हिँड्नेहरूको, परमेश्वरको वचनको बेवास्ता गर्नेहरूको न्याय चाहिँ आगोद्वारा हुनेछ प्रियहरू, आगोद्वारा हुनेछ। सबै कुरा आगोद्वारा नष्ट हुनेछ। तपाईँ हामीले परमेश्वरको वचन पढ्दाखेरि यो कुरा धेरै महसुस गर्छौँ। तपाईँ हामीले प्रभुको वचन पढ्नुपर्छ, त्यो कुरा मनन गर्नुपर्छ। आगोद्वारा हुनेछ भनेर मैले एकदम यो धेरै पानी पऱ्यो भने मलाई निराशा आउँदैन, किनभने प्रभुले प्रतिज्ञा गर्नुभएको छ यो संसार पानीले नष्ट हुँदैन भनेर एकदम मलाई हुन्छ। तर अब यो आगो हेर्नुहोस् त, इन्डक्सन चुलो रे, कुनै के चुलो रे, कुनै के चुलो रे, आगोका भट्टीहरू यस्तो यत्रो यत्रो फलाम पगाल्नेहरू, यत्रो यत्रो के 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 कस्ता कस्ता भट्टीहरू बनिरहेको छ, कस्ता कस्ता तोप बन्दुकहरू होइन, मिसाइलहरू के के जातिहरू के के बनिरहेका छन्। तपाईँ हामीले हेर्छौँ मान्छेको यति यसो विचार गरौँ न, मोबाइलमा पनि मोबाइलमा सुन्दा सुन्दै मान्छेको गालै गएको याद गर्नुभएको छ होइन? मोबाइल कुनै के के गर्दाखेरि के गएको भनेर मान्छेले देखाउँछन्। त्यो कुराहरू त एउटा सिम्टम मात्रै हो, सानो कास्टिङ भनेर भन्छ नि होइन, कास्टिङ मात्रै देखाइदिएको। अनि आगो यति धेरै आगोको भट्टी यति सबै कुरा पग्लेर जान्छ। यो यशायाह 66 अध्यायमा हामीले पढ्दाखेरि सबैको चाहिँ के हुन्छ, आगोद्वारा इन्साफमा परिन्छ, आगोद्वारा। अहिले पनि हामीले नेपालमा 500 भन्दा धेरै ठाउँमा के भयो, आगो लागि भयो है। त्यो आगोको राफले मात्रै, त्यो आगोमा हामी उम्मिनै परेन, त्यो राफले मात्रै कति कति घरहरू जले, कति ठाउँहरूमा यसो गर्छ, यत्रा यत्रा बिल्डिङहरू सानो एउटा मेसिनले के गरिदिन्छ, सबै गराममै बनाइदिन्छ। यस्तो धेरै जहाँ तहीँ आगो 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 आगो। अनि मानिसको न्याय पनि यसरी नै आगोद्वारा हुन्छ। प्रियहरू, तपाईँ हामी एकदम यस्तो कुराहरूमा होसियार हुनुपर्छ है। साँच्चै नै यस्ता कुराहरूलाई हामीले प्रभुको इन्साफलाई बेवास्ता गऱ्यौँ भने, भक्तिहीनको जीवन हामी जियौँ भने, परमेश्वरको भक्तिको जीवन जिएनौँ भने आज तपाईँ र म आगोद्वारा नष्ट हुन्छौँ। तपाईँ हाम्रो न्याय पनि आगोबाटै हुनेछ, स्वर्गबाटको आगो। सदोम र गमोरालाई तपाईँले याद गर्नुहुन्छ, त्यहाँ स्वर्गबाट आगो झरेर त्यो नष्ट भएको कुराहरू, जहाँ पाप बढ्छ, जहाँ मानिसहरू पापी हुन्छन्, मानिसहरू मनपर्दी गर्छन्, मानिसहरू प्रभुलाई अनादर गर्छन्, परमेश्वरको पवित्रतामा रहँदैनन्, प्रभुको धार्मिकतामा रहँदैनन्, अनि त्यहाँ चाहिँ के हुन्छ, न्याय आउँदछ। प्रियहरू, परमेश्वर झुटो हुनुहुन्न, परमेश्वर चाहिँ प्रतिज्ञाको परमेश्वर हुनुहुन्छ। उहाँले जे बोल्नुहुन्छ त्यो कुरा पुरा गर्नुहुन्छ। आमेन। परमेश्वर जे बोल्नुहुन्छ उहाँले त्यो पुरा गर्नुहुन्छ। प्रियहरू, उहाँ मानिस हुनुहुन्न, आज ठिकै हो भनेर भोलि फेरि अर्को कुरा गर्ने परमेश्वर त्यो होइन। परमेश्वर गोलमालको हुनुहुन्न, परमेश्वर झुटो हुनुहुन्न, परमेश्वर जे बोल्नुहुन्छ त्यो कुरा पुरा गर्नुहुन्छ। त्यसकारण मानिसको न्याय चाहिँ आगोद्वारा हुनेछ। आज तपाईँ र म यो समयमा भक्तिहीनको जीवन जिरहेका छौँ भने तपाईँ हामी पनि त्यो न्यायमा पर्नेछौँ। प्रियहरू, हामी होसियारी रहौँ, डरलाग्दो न्यायमा पर्नेछौँ। है, यो वचनको लागि म प्रार्थना गर्दै थिएँ। त्यसपछि म प्रार्थना गर्दै गर्दाखेरि अस्ति बिहिबारको दिन हाम्रो जवान भाइ बहिनीहरू उता पिकनिक जाने भने, ओ म त्यो कफी म बनाइदिन्छु भन्दै थिएँ मैले। अनि कफी बनाउँछु भन्दै कफी पाकिसक्यो, हाम्रो एल्डर भाइले त्यो कफी पकाइरहनु भएको रहेछ। अनि म बनाइदिन्छु भन्दाखेरि अनि मैले त्यो पाकिसकेपछि त्यो टालोले सापेर यसो निकाल्न लगाएको थिएँ, त्यो टालोको त्यो तुना चाहिँ यहाँ ओदनभित्र छिरेछ है। अनि त्यो भित्र छिरेपछि स्वाट्ट गर्दाखेरि फट्ट पारी के अरे त्यो कफी पोखिहाल्यो, अनि मेरो हातभित्र परिहाल्यो है, यो हातमा स्वाट्टै पस्यो। अनि त्यो गर्दै मैले वचन पढ्दै गर्दा मैले त्यो अनुभव गरेँ, त्यो ठ्याक्कै मेरो मलाई त्यो मनमा आयो स्वाट्टै पस्दाखेरि। अनि त्यसपछि अलिकति मात्रै पोखियो, त्यो पोखिँदाखेरि मेरो यहाँ यो 5वटा औँलामा के भयो त भन्दा त्यो कफी पोखियो। कफी पोखियो अनि म उति मेरै त्यो अरे हात धोएँ चिसोमा, फेरि त्यो एलोभेरा लगाएँ, त्यहाँबाट फेरि टमाटर लगाएँ, त्यहाँबाट फेरि औषधि लगाएँ, के के लगाएँ, र पनि दिनभरि यो एकदम भतत्त पोलेर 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 त्यो फोका उठ्न नदिनुलाई मैले के के गरेँ, तर अन्तिममा आएर फोका एक दुई ठाउँमा त फोका उठिहाल्यो। अनि मैले त्यो महसुस गर्दै गर्दाखेरि होइन, साधारण एउटा पोलाइ, होइन, साधारण एउटा अलिकति चुस्त पोल्दाखेरि त दिनभरि जलन भयो मलाई, होइन, दिनभरि त्यो कुराहरू हातले केही गरेर नहुने, समाउन नहुने, अहिलेसम्म पनि होइन एकदम समाउन नहुने गाह्रो भयो भने ओ त्यो आगोद्वारा त्यो न्याय हुँदाखेरि, त्यो आगोको भट्टीमा पर्दाखेरि होइन त्यो कस्तो होला भनेर मैले इमेजिन गर्दै थिएँ। त्यो चाहिँ डरलाग्दो हुन्छ प्रियहरू, डरलाग्दो हुन्छ, धेरै डरलाग्दो हुन्छ। सबै कुरो पग्लेर जान्छ। तपाईँ हामीले यो पृथ्वीमा थुपारेका धन सम्पत्ति, यो संसार, यो पृथ्वी त आगो झैँ पग्लिन्छ भनेर भनेको छ। हामीलाई विश्वास गर्न गाह्रो छ नि, यो त कहाँ पग्लिन्छ, यस्तो यस्तो बलियो बनाएको छ, त्यस्तो त्यस्तो हो त, यस्तो पनि पग्लिन्छ। तपाईँ हाम्रो विचारमा त त्यस्तो मनमा आउँछ, तर होइन, यो त सबै खरानी भएर माटो भएर जान्छ, आगो झैँ पग्लिन्छ। यहाँ भएका यावत थोक सबै पग्लेर जान्छन् भनेर भनेपछि त्यस्तो धेरै आगोद्वारा तपाईँ र मेरो इन्साफ हुन्छ प्रियहरू। तपाईँ हामी यस्तो समयमा होसियार हुनुपर्छ, किनभने 8 र 9 के भन्छ भने प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न। तपाईँहरूलाई लाग्छ प्रभु यहाँ आउनुहुन्छ, ए आउनु भएको छैन, यहाँ आउनुहुन्छ, ए आउनु भएको छैन, ए ल है विश्वासमा जिउनुपर्छ, ए अहिले समय भएको छैन, जवान छ भने बल छ भने मोज मजा गर्ने हो। यसो भक्ति गर्ने भनेको त बुढाबुढी भएपछि उठ्न नसक्दा, हिँड्न नसक्दा, चल्न नसक्दा यसो जप्ने मात्रै हो। अहिले त मोज मजा गर्ने हो। होइन, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न, प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न। भजन सङ्ग्रह 90:4 के भन्छ भन्दाखेरि प्रभुको लागि 1000 वर्ष एक दिन जस्तै हो, एक दिन चाहिँ।